नमस्कार, नेपाली कांग्रेसको 13औं महाधिवेशन विशेष कार्यक्रममा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। नेपाली कांग्रेसले नयाँ सभापति पाइसकेको छ। पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको मतगणना हुने क्रममा आजको अध्यायमा हामी उपस्थित भएका छौँ र आज हामीसँग निकै चर्चित नेता, देउवा पक्षीय नेता भनेर चिनिने बालकृष्ण खाँड हुनुहुन्छ। यहाँलाई स्वागत छ, बधाई पनि।
नमस्कार, धन्यवाद।
यो जित कस्तो किसिमको जित हो? एउटा पात्र विशेषको अथवा नेपाली कांग्रेसलाई तात्विक रूपमै भिन्नता दिने जित हो?
अब हामीले नेपाली कांग्रेसको महाधिवेशनमा निर्वाचनकै माध्यमबाट सभापतिको चयन गरेका छौँ र नेपाली कांग्रेसका धेरैवटा महाधिवेशनमा निर्वाचनबाट नेतृत्व चयन भएको छ र इतिहासका दिनहरूमा केही महाधिवेशनमा सर्वसम्मत पनि भएको छ र स्वयं गणेश मान्जी र सुवर्ण शमशेरकै बीचमा पनि 2012 सालमा निर्वाचन भएको थियो वीरगञ्ज महाधिवेशनमा र बहुदलको आगमनपछि झापामा भएको महाधिवेशनमा गणेश मान्जी, किशनजी, गिरिजाउ तिनैजनाले मिलेर किशनजीलाई सर्वसम्मत सभापति बनाउनु भएको थियो। त्यसकारणले अहिले पनि हाम्रो कोसिस के थियो भने अब पार्टी नेता शेरबहादुर देउपा र पार्टीका नेता रामचन्द्र पौडेलको बीचमा सहमति जुटाउन सकियोस् र दुवै नेताको बीचमा सहमति बनोस् र सर्वसम्मतमै यो निर्वाचनको प्रक्रिया अगाडि बढोस् भन्ने थियो। तथापि त्यो सफल भएन। तथापि निर्वाचन भएको छ र पार्टीका वरिष्ठ नेता शेरबहादुर देउपा सभापतिमा निर्वाचित हुनुभएको छ र हामीलाई लागेको छ अहिले कांग्रेसजनहरूलाई र शेरबहादुर देउपाले नेपाली कांग्रेसभित्र एकता स्थापित गर्नुहुनेछ र पार्टीभित्र सद्भाव, मेलमिलाप र आपसमा एउटा सौहार्द वातावरण स्थापना गर्दै नेपाली कांग्रेसका पुराना नेताहरूलाई पनि उहाँले सम्मान गर्नुहुनेछ र ऊर्जाशील नयाँ युवाहरूलाई पनि समेटेर नेपाली कांग्रेसलाई नयाँ गति दिनुहुनेछ भन्ने हामीलाई विश्वास छ।
तर नेपाली कांग्रेसको 70 वर्षको इतिहास हामीले हेऱ्यौँ भने कोइराला परिवार वा कोइराला परिवारको समर्थन लिएको व्यक्ति मात्र सभापति भएको पाउँछौँ। तर देउवाजी न कोइराला परिवारबाट हुनुभयो न त कोइराला परिवारको समर्थन पाएको। त्यो हिसाबले हेर्दा त उहाँलाई निकै चुनौतीपूर्ण र पार्टी एकता भन्दा पनि अझ बढी विशृङ्खलित हुने सम्भावना देखिन्छ नि।
होइन, अब नेपाली कांग्रेसको महाधिवेशनले नै हाम्रो नेता सुवर्ण शमशेरलाई सभापति बनाएको हो र धेरै लामो समयसम्म कार्यवाहक सभापति भएर किशनजी पनि निर्वाचनको प्रक्रियाबाट सर्वसम्मत सभापति बन्नुभएको, लामो समयसम्म पार्टीको नेतृत्व उहाँले पनि गर्नुभयो। त्यहाँले खास गरेर बीपी कोइरालाको नेपाली कांग्रेसको स्थापना, निर्माण र यसको सञ्चालन, यसलाई गति दिनमा धेरै ठुलो योगदान छ। आज पनि हरेक क्षणमा हामी बीपी कोइराला स्मरण गर्छौँ र बीपी कोइरालाका सन्दर्भलाई हामी अगाडि बढाउँछ नै। तथापि धेरै ठुलो सम्मानित चाहिँ अब उहाँहरूको भूमिका छ। तथापि अहिले त मुलुकमा विचारको प्रतिनिधित्व गर्ने हो, कुनै रगतको साइनो भन्दा पनि
मैले यहाँनिर अलिकति जोड्न खोजेको, कोइराला इतरको परिवारबाट कोही सभापति हुनुभएको छ भने पनि उहाँहरूलाई कोइराला परिवारको समर्थन अथवा काँध त्यहाँ पूरक बनेको थियो। यहाँ त कोइराला परिवारको सशक्त विरोधका बीच अथवा अर्कै पंक्तिका बीचमा देउवाजी निर्वाचित हुनुभएको छ। जटिलता थपियो अथवा घट्यो?
होइन, कोइराला परिवारका प्रति हाम्रो सम्मान छ, सद्भाव छ उहाँहरूसँग। तर नेपालले त नयाँ गन्तव्य र नयाँ मार्ग समात्यो नि, किनकि हामीले राजतन्त्रलाई पनि अन्त गऱ्यौँ र एउटा वंश परम्परामा उभिएको राजतन्त्र जसले नेपालले के गरेको छ भन्ने हाम्रो इतिहासमा छ, त्यो राजतन्त्रलाई हामीले अन्त गरेर जनताले चुनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी अगाडि बढ्यौँ। त्यसले गर्दाखेरि यो वंश परम्परा या परिवारवाद या परिवार परम्परा दुनियाँभरि नै अहिले चाहिँ ओझेलमा पर्न थालेको छ। त्यस कारण नेपाली समाजमा पनि अब त्यसका प्रति सम्मान हुँदाहुँदै पनि नयाँ चुनौती, नयाँ अवसरको सिर्जना भएको छ। त्यहाँदेखि मलाई लाग्छ अब कोइराला परिवारका सदस्यहरूले या त्यो लिगेसीसँग चाहिने आबद्ध भएका साथीहरूले यो नयाँ जुन निर्वाचनको परिणाम आएको छ त्यो परिणामलाई उहाँहरूले सहजतापूर्वक लिनुपर्छ, लिनुहुनेछ।
आम मानिसहरूले भनेका छन् कि देउवाजीको जबरजस्त उदय कोइराला परिवारका लागि एउटा बहिर्गमनको पाटो बन्न सक्छ केन्द्रीय सत्ताबाट, त्यस्तै देख्नुहुन्छ तपाईँ?
अब त्यतापट्टि नजाउँ, अहिले हामी सबैले मिलेर यो पार्टी अगाडि बढाउने हो। अघि पनि मैले भनिसकेँ, पार्टीलाई एकताबद्ध बनाउने हो र पार्टीमा सद्भाव र मेलमिलाप स्थापना गरेरै कांग्रेसलाई एउटा शक्तिशाली पार्टी बनाउने हो र अहिले पार्टी सुदृढ बनाओस् र पार्टीको नेतृत्व सबल बनोस्, यतापट्टि नै हाम्रो ध्यान छ। त्यस कारणले चुनावमा उठेका साथीहरू, सफलता प्राप्त गर्न नसकेका साथीहरू, सँगै प्रतिस्पर्धामा उभिएका साथीहरूसँग सभापतिजीले पनि हामी सबैले पनि हातेमालो गर्दै सबैसँग सँगै नै अगाडि बढ्नुपर्छ।
तपाईँहरूको जुन सूची छ नि केन्द्रीय सदस्यको, त्यो हेर्दा त सबल, राम्रा र व्यवस्थापकीय क्षमता भएका होइन कि भ्रष्ट प्रमाणित भएका अथवा भ्रष्टाचारको आरोप खेपिराखेका व्यक्तिहरूको सूची लामै देखिन्छ नि।
होइन, अब केन्द्रीय समितिमा उठाउँदाखेरि हामीले भूगोल, जिल्ला, क्षेत्र, भाषा सबै कुरा मिलाएरै गर्नुपर्छ हामीले अहिले। खास गरेर हाम्रो होइन, भ्रष्टाचारी त अब त्यसका लागि त प्रमाणित गर्ने निकायहरू छन् नि होइन नेपालमा।
त्यसमा भ्रष्टाचारीहरू पनि अलिअलि मिलाइदिनुपर्छ। अदालतले गरेको छ नि त, भ्रष्ट प्रमाणित भइसकेको व्यक्तिको बुई चढेर तपाईँहरूको यात्रा कता हुन्छ,
होइन, अब सबै साथीहरूलाई हामीले समेटेका छौँ होइन। कतिलाई मुद्दा लाग्या होला, अब कतिलाई आरोप लाग्या होला, तथापि
कतिको पुष्टि भयो होला।
उहाँ पार्टीको महाधिवेशनमा महाधिवेशन प्रतिनिधि भएर आउनुभएको छ होइन। अब त्यसलाई त कार्यकर्ताले पनि जजमेन्ट गर्ने हो। अब त्यस कारणले हामी सबैले मिलेरै चाहिँ नि पार्टीलाई अगाडि बढाउने हो। त्यसमा एकदमै यङ साथीहरू पनि हुनुहुन्छ होइन, त्यसमा चाहिँ दलित साथीहरू, मधेसका साथीहरू, जनजाति, आदिवासी सबै खालका साथीहरू हुनुहुन्छ नि। त्यो सबै साथीहरूलाई मिलाएरै हामीले अगाडि बढाउने हो।
तर तपाईँहरूको क्याम्पमा छल कपट सुरु भइसकेको दृश्य कहाँनिर देखियो भने देउवाजीले जुन रफ्तारमा मत ल्याउनु भयो त्यो रफ्तार अर्जुन नरसिंह केसी महामन्त्रीकोमा आइपुग्दा घटेको छ र अहिलेसम्म कुराकानी गर्दाखेरि उहाँ पराजित हुने देखिएको छ।
होइन, यसमा चाहिँ कुनै छल कपट कुरा भएन। अब हामी उम्मेदवार भएर जाँदाखेरि केही व्यक्तिगत प्रभाव हुन्छ या मतदाताहरूको रुचिको कुरा पनि हुन्छ होइन। हामीले आफैले त्यो चुनावमा नगइकन हाम्रो बारेमा कस्तो हाम्रो साथीहरूको धारणा छ भन्ने कुराको पत्तो पनि हामी लगाउन सक्दैनौँ। त्यस कारणले पार्टीको निर्वाचनमा पनि अमुक व्यक्तिहरूलाई हामीले उम्मेदवार बनाएको भए जितिन्थ्यो, त्यहाँदेखि अर्को मान्छेलाई दियो, त्यस कारणले हामीले जित्न सकेन भन्ने खालको आम निर्वाचनमा पनि रिजल्ट आउँछ नि त। तर पार्टी कार्यकर्ता पनि एउटा आम मतदाता नै हो, त्यहाँदेखि उसका रोजाइ पनि हुन्छन्। र फेरि पार्टीभित्र चाहिँ जुन हाम्रो टिम बनाइन्छ चुनावमा, त्यो टिमको अनुशासनलाई एकदम कडाइका साथ यो आम चुनावमा फलानै पार्टीको उम्मेदवार हो भनेर त्यस्तो खालको पनि हुँदैन।
तर चित्रलेखाजीले अग्रता लिँदा अथवा देउवाजीले जित्दै गर्दाखेरि अर्जुन नरसिंह केसीले हार्दा क्याम्प परिवर्तन गरेर आएको अथवा पूर्व राजनीतिक विरासत बेग्लै भएको भन्ने हिसाबले तपाईँहरूले मत चाहिँ अलिकति चिप्लाइदिनु भयो भन्ने छ,
त्यो होइन, बिल्कुल त्यो गलत कुरा हो त्यो। खास गरेर 12औं महाधिवेशनमा सभापतिका प्रत्याशी शेरबहादुर देउवा हुनुहुन्थ्यो, महामन्त्रीमा विमल निधिजी, कोषाध्यक्षमा चित्रलेखा यादव हुनुहुन्थ्यो होइन। र महामन्त्री र सभापतिमा हामीले विजय गराउन सकेनौँ, तर कोषाध्यक्षमा चित्रलेखाजीले जित्नुभयो नि त। त्यस कारण त्यो अवस्थामा जो सभापति र महामन्त्री हुनुहुन्थ्यो उहाँहरू जितिसक्नुभयो, आफ्नो कोषाध्यक्षलाई चिप्लाइदिनु भयो भन्ने होइन नि त। कार्यकर्ताको पनि आफ्ना दृष्टिकोण हुन्छन्, उनको विवेक हुन्छ, उनीहरूसँग कतिपय अब स्वतन्त्रता पनि हुन्छ। त्यस कारणले कतिपय साथीहरूले ल हामीले हात जोडेर मत माग्दाखेरि ल म पनि प्रस्तुत भएको छु, मलाई मत दिनुहोस् भनेर भन्दाखेरि होइन म दिन्छु त सबैले भन्छन् नि। तर त्यो मतदान गर्ने बेलासम्म जाँदाखेरि के गर्नुहुन्छ त्यो त उहाँहरूले मतदान गरिसकेपछि परिणामबाट थाहा पाइने हो नि।
अन्तर्घात भएको भन्ने तपाईँलाई लाग्दैन?
अनि अन्तर्घात पार्टीभित्र यो अन्तर्घातै भएन, यो त बारम्बार यस्तो घटना देखिन्छ होइन। जस्तै तपाईँलाई स्वतन्त्र विद्यार्थी युनियन चुनावमा पनि अखिलबाट उठेका मान्छे अध्यक्षमा जितिरहेको हुन्छ, नेविसबाट उठेका मान्छे सचिवमा जितिरहेको हुन्छ नि। किर्तिपुरमा एकपटक हाम्रो सभापति भीम श्रीस हुनुहुन्थ्यो, उहाँले जित्नुभयो, तर उहाँको टिमका चाहिँ धेरै साथीहरू जित्न सक्नु भएन। त्यहाँले यो मिक्स टिम चाहिँ नि त प्राज्ञ बुद्धिजीवीहरूको बिचमा पनि आउँछ, चाहे प्राध्यापकसँग चुनाव भन्नुहोस्, चाहे इन्जिनियरको चुनाव भन्नुहोस्, चाहे डाक्टर साहबहरूको चुनाव भन्नुहोस्। त्यसले गर्दा व्यक्तिगत रोजाइ पनि हुँदो रहेछ।
नेपाली कांग्रेसको महाधिवेशनको मत परिणाम आइसकेपछि धेरैले अब सिंहदरबारमा को भनेर चासो पनि राखेका छन्,
अब यो चाहिँ नि जिज्ञासा छ, तर मूलत अहिले नेपाली कांग्रेसको महाधिवेशन सिद्धिएर अब यो नेतृत्वको चयन र निर्वाचन भइसकेपछि यसले गम्भीरतापूर्वक बहस हुन्छ नै। खास गरेर हाम्रो भन्दा पनि तपाईँहरूलाई यसमा बढ्ता चाहिँ नि चासो छ, मिडियालाई बढ्ता चासो छ होइन, तर हाम्रो ध्यान त्यतापट्टि गइसकेको छैन। तर व्यक्तिगत रूपमा मलाई के लाग्छ भने अहिले जुन सरकार बन्या छ, केपी ओलीजी सङ्घर्षबाटै आएको हो, राम्रो मान्छे हुनुहुन्छ, हामीसँग पनि राम्रै मित्रता छ, कङ्ग्रेससँग पनि लामै सहकार्य गरे हो। तर उहाँ व्यक्तिगत रूपमा राम्रो भए तापनि उहाँको सरकारको जुन खालको जग छ त्यो जग कमजोर छ।
कसरी कमजोर छ?
कसरी कमजोर छ भने हामीले संविधान चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आधारित बनायौँ, तर त्यो हुँदाहुँदै पनि उहाँले गणतन्त्र स्वीकार नगर्नेलाई पनि आफ्नो सरकारमा राख्नु भएको छ। सरकार चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्छ, संघीयता स्वीकार नगर्ने मान्छे पनि त्यहाँ छन्, गणतन्त्र स्वीकार नगर्ने मान्छे पनि छन् त्यहाँ। अब त्यसले गर्दाखेरि यो कस्तो भन्दाखेरि यो अप्राकृतिक गठबन्धन जस्तो भयो राजनीतिक हिसाबले पनि।
यो कमजोर अथवा अप्राकृतिक हिसाबले बनेको सरकार जुन छ त्यसको विघटन चाहनुहुन्छ।
अहिले विघटन भन्ने पनि होइन, यसको सार्थक परिणामै आउन सक्दैन के। एक त अहिले चाहिँ प्राकृतिक रूपमा यो अहिले संविधानका प्रति प्रतिबद्ध भएको पार्टीहरू चाहियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ विश्वास गर्ने, त्यसलाई कार्यान्वयन गर्नलाई अग्रसर हुने पार्टीहरू चाहियो।
प्रश्न भन्दा कस्तो हुनु पर्यो त्यो सरकार, अब कस्तो बन्नुपर्छ,
अब त्यसमा खास गरेर अब कांग्रेस, एमाले, माओवादी लगायत मधेसवादी दलहरू जसले विगतमा चाहिँ हामीले राजाको खिलाफमा आन्दोलन गऱ्यौँ, संविधान सभाको निर्वाचनमा हाम्रो कमिटमेन्ट थियो, प्रतिबद्धता थियो, साथै निर्वाचनमा गयौँ होइन। संविधान सभाभित्र बसेर संविधान गराउने क्रममा हामीले गम्भीर गृह कार्यहरू गऱ्यौँ र अधिकतम सहमति पनि जारी भयो। यही दलहरूको बीचमा सहमति गरेर त्यही आधारशिलामै सरकार बन्नु पर्थ्यो।
अब चाहिँ कस्तो बन्छ?
अब अहिले सरकार परिवर्तनका लागि अब राजनीतिक रूपमा गम्भीर बहस भइसकेको छैन। यो तपाईँले मलाई सोध्नुभयो जिज्ञासाको रूपमा, मैले व्यक्तिगत रूपमा मेरो धारणा हो
भित्रभित्र त तपाईँहरूले तयारी गरिसकेको, तपाईँले पनि अभिव्यक्ति दिइसक्नु भएको छ कि सरकार परिवर्तन हुन्छ, देउवाजी प्रधानमन्त्री बन्नु।
छैन कुनै होइन। मैले त जुन दिन चाहिँ यो के अरे ओलीजी प्रधानमन्त्री भएर सरकार बनाउनु भयो उहाँले जुन खालको, त्यतिखेर नै आफ्नो जिल्लामा पत्रकार साथीहरूले सोद्धाखेरि यही जवाफ दिएको थिएँ मैले, यो अप्राकृतिक रूपमा बनाएको छ र यो यसको चाहिँ धेरै लामो सम्म यो टिकाउ हुन सक्दैन।
अब तपाईँले जुन भन्नुभएको छ प्राकृतिक हिसाबले बन्ने सरकार, कांग्रेस, एमाले, एकीकृत माओवादी, मधेसवादी दलहरू जे जस्ती हिसाबले मिले पनि त्यो प्राकृतिक हुन्छ भनेर, त्यसको नेतृत्व चाहिँ कसले गर्ने?
र अब त्यसको लागि समय छ, छलफल गरौँला होइन। त्यसलाई अझै स्वाभाविक रूपमा लाने हो भने नेपाली कांग्रेस अहिले व्यवस्थापिकाको सबैभन्दा ठुलो दल हो। ठुलो दल भएको कारणले सरकारको लिडरसिप कङ्ग्रेसले गर्नुपर्ने हो, ठुलो दलले। अनि दोस्रो दल सरकारमा आउन चाहन्छ भने उसको चाहिँ दोस्रो पोजिसनमा बसेर अगाडि बढ्नुपर्ने हो। तर त्यसका लागि अहिले नै हामीले छलफल गर्ने, गृह कार्य गर्ने बेला भइसकेको छैन।
तपाईँ बर्मले देखेको कुरा बोल्ने नेता भनेर चिनिनुहुन्छ, त्यो हिसाबले भन्दा सरकारको अब काउन्टडाउन सुरु भइसक्यो ओली नेतृत्वको भनेर भन्न सकिन्छ?
अब त्यो हाम्रो कारणले सरकार अहिले बदलिँदैन। सरकारले जुन पृष्ठभूमिमा आफूलाई उभ्याएको छ त्यो पृष्ठभूमि नै चाहिँ कमजोर छ, नम्बर एक। र जे परिणाम उसले दिनुपर्ने हो त्यो परिणाम दिन नसकेपछि ऊ आफै थाक्ने बेला पनि हुनसक्छ, किनकि अन्तर्राष्ट्रिय परिस्थिति मिलाउन सकेका छैन, अन्तर्राष्ट्रिय सम्बन्ध सुधार्न सकेका छैन। दोस्रो, जनताका दैन्य कार्यहरूमा सरकार चाहिँ सहयोगी हुन सकेका छैन, सरकारले प्रशासन संयन्त्रलाई पनि राम्ररी चलाउन सकेका छैन, सरकारभित्रै पनि सरकारको गठबन्धन पनि त्यो सहज रूपमा चाहिँ मिलिसकेका छैन, स्थिति मिलाउन सकेका छैन। त्यसले गर्दा सरकारलाई बाहिरबाट अहिले तत्काल कुनै खतरा छैन, प्रतिपक्षबाट कुनै खतरा छैन, सत्तासीन घटकभित्रैबाट उहाँहरूलाई खतरा छ र उहाँहरू आफैले त्यो चाहिँ नि अभिव्यक्तिहरू दिइरहनु भएको छ।
त्यस्तो स्थितिमा तपाईँहरू त्यसमा खेल्ने, प्रवेश गर्ने सम्भावना ज्यादै छ।
होइन, खेल्ने पनि नभनौँ, हामीहरू मानसिक रूपमा हामी के तयार छौँ भन्दाखेरि यो अप्राकृतिक गठबन्धनको सरकारले परिणाम दिन सक्दैन र यो दीर्घजीवी पनि हुन सक्दैन होइन। त्यसका लागि वैकल्पिक सरकारको निर्माणका लागि हामीहरू मानसिक रूपमा तयार हुनुपर्दछ र त्यसका लागि नेपाली कांग्रेस, एमाले, माओवादी लगायतका दलहरूकै बीचमा सहमति गरेर नयाँ सरकारको आधारशिला निर्माण गर्ने हो।
यही सरकारले संघीय निर्वाचन गर्न सक्दैन,
तर अहिले कुन दिन हुन्छ, कुन महिना हुन्छ त्यसका बारेमा हामीहरू चाहिँ नि गम्भीर छैनौँ। गम्भीरता होइन, मैले सैद्धान्तिक कुरा उठाएको हो होइन।
दिनै नबनाऊ, तर यही सरकारले संघीय निर्वाचन गराउँदैन।
अहिलेकै चाहिँ यो कमजोर आधारशिला भएको सरकारले चुनाव गराउन सक्ने त कुरै भएन।
तपाईँले जुन अप्राकृतिक गठबन्धन भन्नुभयो नि, संघीयता मान्ने र नमान्नेहरूको, हिन्दू राष्ट्र चाहिन्छ भनेर धर्मनिरपेक्षहरूको, तर तपाईँहरूकै जुन क्याम्प बनिएको छ नि त्यो क्याम्प नै अप्राकृतिक छ, किनभने हिन्दू राष्ट्र चाहिन्छ भनेर भन्ने खुमबहादुर खड्काहरू त्यहाँ अटाउनु भएको छ। तपाईँहरू फेरि गणतन्त्र र धर्मनिरपेक्षताको वकालत गर्नुहुन्छ। तपाईँहरूकै कम्बिनेसन अप्राकृतिक छ र अप्राकृतिक कम्बिनेसनबाट आएको हो।
होइन, अब त्यसलाई तपाईँले त्यसरी भन्नुहुन्छ भने त त्यो रूपमा लिन सकिएला। तथापि हाम्रो पार्टीभित्र आफ्नो वैचारिक अभिव्यक्तिका लागि स्वतन्त्र छ नि त, अरू पार्टीमा पनि होला, तर पार्टीले गरे मूल निर्णयलाई हामीले मान्नुपर्दछ।
तर अहिले सिनारियो कस्तो देखियो भने,
अब हिजो हाम्रो पार्टीमा चाहिँ नि संविधान, राजतन्त्र, बहुदलीय प्रजातन्त्र हामी सबैले स्वीकार गरेका हो। तर पार्टीको हाम्रो महासमितिको बैठकले हामी सबैको सहमति र प्रयत्नमा हामीले यो संहिताको पक्षमा हामी उभियौँ र गणतन्त्र पक्षमा उभियौँ र पार्टीको मूल नीतिमै मूल अब हाम्रो गन्तव्य नै चाहिँ गणतन्त्र भयो, त्यस कारणले हामी सबैले स्वीकार गऱ्यौँ। अब धर्मको बारेमा पनि त्यस्ता व्यक्तिगत धारणाहरू आउलान्, तर पार्टीको मूल निर्णयमै हामी अगाडि बढ्ने हो।
तर विश्लेषकहरूले के भनेका छन् भने हामीले केही प्राध्यापकहरूसँग पनि कुराकानी गरेका थियौँ जसले धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र लगायतका मुद्दामा पुनर्विचार गर्नुपर्छ भनिराख्नु भएको छ। उहाँ महामन्त्री निर्वाचित हुने स्थिति छ शशाङ्क कोइरालाजी र देउवाजी जो सभापति निर्वाचित हुनुभएको छ उहाँलाई चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूले काँध थापेको स्थिति छ र यो कम्बिनेसन अन्तर्राष्ट्रिय चलखेलबाट बनेको हो। त्यसका लागि सिटौलाजीहरू, गगन थापाजीहरू उम्मेदवार बनाइनु भयो परोक्ष प्रत्यक्ष रूपमा भन्छन्।
अब त्यो त उहाँहरूलाई थाहा होला होइन।
तपाईँलाई चाहिँ थाहा के छ यसबारेमा?
अब यो यति अब हामी महाधिवेशनमै थियौँ, जिल्ला जिल्लाबाट साथीहरू आउने, उहाँहरूलाई चाहिँ महाधिवेशनको बन्दोबस्त गर्ने र उम्मेदवार भएको कारणले पनि साथीहरूसँग आफ्नै उम्मेदवारीका लागि सभापतिमा देउपालाई चाहिँ विजय गराउने अभियानमा हामीहरू थियौँ। त्यसले गर्दा यता धेरै चाहिँ चलखेल भएका कुराहरू चाहिँ हामीले अहिलेसम्म बुझ्न पाएको छैनौँ। तपाईँले भनेका कुरालाई पनि गम्भीरतापूर्वक लिनेछु र म बुझ्ने कोसिस गर्नेछु, तर हाम्रो पार्टीमा त्यो खालको प्रभाव चाहिँ परेको छैन।
सभापति देउवा र महामन्त्री शशाङ्क कोइराला हुँदा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतामा पुनर्विचार गर्ने स्थितिमा कांग्रेस जान्छ कि जाँदैन?
त्यस्ता कुराहरू चाहिँ आउन सक्लान्, व्यक्तिगत रूपमा कसैले उठाउला, कसैले आमसभामा बोल्देला, भोलि महासमितिको बैठकमा कसैले बोल्देला, तर पार्टी चाहिँ यसमा दृढ छ। हाम्रो संविधानमा जे कुराहरू चाहिँ हामीले स्वीकार गरेका छौँ र हाम्रो पार्टीको विधानमा जे कुराहरूलाई हामीले चाहिँ राखेका छौँ र त्यसमा अहिले चाहिँ परिवर्तन हुने सम्भावनाहरू छैन। हामी सङ्घीयतामा, त्यस्तै लोकतन्त्रमा र गणतन्त्रमा पनि हामी एकदमै प्रतिबद्ध छौँ र धर्म स्वतन्त्रताको बारेमा पनि र धर्मनिरपेक्षताको बारेमा पनि हाम्रो त्यही खालकै विश्वास र कटिबद्धता छ।
मानिसहरूले के भनेका छन् भने देउवाजी सभापतिमा आइसकेपछि प्रधानमन्त्री ढिलो चाँडो हुनुहुन्छ र संसद किनबेच, पजेरो प्राडो लगायतका सुविधाहरू, सुत्केरी भत्ता पुरुषले लिने, पुरुष सभासदले लिने, सांसदले लिने, त्यस्ता फोहोरी दृश्यहरू फेरि पुनरावृत्ति हुन्छ।
होइन, अब यो तपाईँले गजब कुरा गर्नुभयो। अब एउटा सभासदले अहिले पनि यो बहसको विषय छ क्या, एउटा सभासद चाहिँ नि पैदल हिँडेर आउँछ होइन, उसको मार्फतमा काम गर्ने उपसचिव चाहिँ नि तपाईँलाई सरकारी गाडीमा हिँडिरहेका हुन्छ। त्यहाँले सभासदको यही हालत हुने हो कि संसारभरि कस्तो छ र हाम्रो मुलुक गरिब छ, त्यस कारण हामी पैदल हिँड्दाखेरि हामी पनि सन्तुष्टि छौँ। अब जिल्लामा जाँदाखेरि रिक्सामा हेऱ्यो भने सबैले चाहिँ हेर्छ, अब गाडीमा चढेर हिँड्यो भने पनि हेर्छ। किन हेर्छ भने त्यो जनताको प्रतिनिधि भयो भनेर सबैलाई चासो र चिन्ता छ नि त। त्यस कारणले अब त्यो त्यतिखेरका चाहिँ माननीयहरूको माग थियो हामीलाई गाडीको सुविधा दिनुहोस्, तर उहाँहरूले चढ्न सक्ने खाले गाडी माग्नु पर्थ्यो, किन्न सक्ने खालको माग्नु पर्थ्यो र कतिपयले अलि महँगो गाडी पनि लिनुभयो र आफ्नै साथीभाइलाई फेरि बेच्नुभयो। त्यो बिल्कुल चाहिँ अनुचित काम थियो। तर एउटा सभासदलाई दिने कि नदिने अहिले पनि मागिरहनु भएको छ, तर अहिलेको सरकारले त दिन चाहँदैन, अब लिन सक्दैन कसैले पनि। त्यस कारण अहिलेको मान्यले आफ्नै ढङ्गले चाहिँ निजी रूपमा नै सवारीको व्यवस्थापन गर्ने, या टेम्पोमा हिँड्ने या ट्याक्सीमा हिँड्ने या मोटरसाइकलमा हिँड्ने सभासद पनि हुनुहुन्छ। त्यसले गर्दा यो पुरानो कुरा भइसक्यो। त्यतिखेर एउटा अब समय
यस्ता प्रवृत्तिहरू दोहोरिन्छन् कि सत्ताका लागि देउवाजी जस्तो पनि खेल खेलिदिनुहुन्छ भन्ने छ।
दोहोरिँदैन अहिले, होइन, बिल्कुलै दोहोरिँदैन। अहिले चाहिँ नि प्राडो पोजेरेको चाहिँ घटनाहरू पनि दोहोरिँदैन र यो सभासदहरूलाई चाहिँ नि यसरी व्यक्तिगत रूपमा चाहिँ हामीले प्रभाव पारेर आफ्नो पक्षमा ल्याउने काम पनि हुँदैन। किन अहिले नेपाली कांग्रेस, एमाले र माओवादी, मैले भनिरहेको तपाईँलाई, सामान्य बहुमतको सरकार होइन। अहिले त 2/3 बहुमतको गठबन्धन चाहिन्छ संविधान संशोधनको लागि। खालि चाहिने तपाईँलाई 601 जनामा बहुमत पुऱ्याएर 301 जनाको टाउको गनेर प्रधानमन्त्री बन्ने अहिले खेल खेल्ने नै होइन, खेल्नै हुँदैन।
तपाईँहरूको चाहना चाहिँ राष्ट्रिय सहमतिको दुई तिहाई सहितको सरकार बनोस् भन्ने।
राष्ट्रिय सहमति, एकदम राष्ट्रिय सहमतिको सरकार बनोस्, 2/3 बहुमत पुग्ने, जसले मुलुकको संविधानलाई व्यवस्थित गर्न सक्छ, संविधानलाई कार्यान्वयन गर्न सक्छ र आवश्यक परिहाल्यो, सहमति जुट्यो भने संविधानलाई संशोधन गर्न, त्यस्तो खालको सरकार चाहिन्छ।
तपाईँले त्यसो भन्दै गर्दा देउवाजीले के भनिदिनु भने ठुला दलहरू मिलेर यदि सरकार बनाइयो भने असन्तुलित हुन्छ, त्यो भएर ठुला दल मिल्नु हुँदैन।
अब त्यो उहाँको चाहिँ विचार हो, पार्टीभित्र बहस होला। उहाँका प्रति मेरो व्यक्तिगत रूपमा सम्मान पनि छ र भर्खरै उहाँलाई जिताउने अभियानमा म थिएँ, तर मेरा पनि निजी धारणाहरू हुन सक्छन् होइन। किन संविधान कार्यान्वयन गर्नका लागि ठुला दलहरूको बिचमा चाहे सत्तामा बस्नुहोस्, चाहे प्रतिपक्षमा बस्नुहोस्, चाहे एउटै सरकारमा सँगै बस्नुहोस् या सरकारभन्दा भित्र र बाहिर बस्नुहोस्, सहमति त चाहियो नि त। त्यस कारण त्यो सहमतिका लागि प्राकृतिक रूपमा हामी मिलेर चलाउँ भन्ने चाहिँ नि मेरो धारणा हो।
यो देउवाजीको धारणासँग बेमेल छ तपाईँको।
होइन, देउबाजीले चाहिँ नि सिद्धान्त चाहिँ संसारभरि चलेको प्रचलन कुरा गर्नुभयो र उहाँले भनेको कुरामा पनि धेरै ठुलो चाहिँ दम छ, आधार छ। सैद्धान्तिक रूपमा त्यो ठिक कुरा हो, उपयुक्त कुरा हो। तर मैले नेपालको चाहिँ नि यो धरातलीय राजनीतिलाई ध्यानमा राखेर आफ्नो विचार भने हुँ।
अब तपाईँहरू राष्ट्रिय सहमति सरकारको सम्भावना खोजिराख्नु भएको छ र त्यसको नेतृत्व खोजिराख्नु भएको छ, यसरी बुझ्दा हुन्छ।
होइन, प्राकृतिक रूपमा त अब अहिले तपाईँलाई म भनौँ, यो संविधान कार्यान्वयन गर्नु पर्यो नि त, होइन? संविधान त हामीले बनायौँ, यसलाई लागू गर्नु पर्यो, सबैका लागि हो यो संविधान। तर संविधान लागू गर्ने क्रममा अब हाम्रो लोक प्रतिनिधि सभाको चुनाव गराउनु पर्यो, प्रदेश सभाको चुनाव गराउनु पर्यो र जति पनि सिट रहन्छ 165 सिट भयो भने त्यसको चुनाव हुन्छ र 40% समानुपातिक हुन्छ। यो प्रत्यक्ष निर्वाचित र समानुपातिक गर्दाखेरि कुनै पनि पार्टीको बहुमत पुर्याउन बडो गाह्रो हुने देखियो नि अहिले हाम्रो अनुभवले, होइन? तर त्यस कारणले चाहिँ नि एउटा पार्टीको बहुमत पनि नपुग्ने, विभिन्न पार्टीहरू मिलेर गठबन्धनको सरकार बनाउनु पर्ने, त्यो गठबन्धनमा जनताले चुनेर सबभन्दा मत दिएर ल सरकार बनाऊ भने पार्टी चाहिँ बाहिर बस्ने, अनि जनताले चाहिँ अलिक कम दिएकाहरू मिलेर चाहिँ गठबन्धनबाट प्राकृतिक रूपमा सरकार बनाउने, त्यो चाहिँ अस्वस्थ प्रतिस्पर्धा नहोस्। त्यसको लागि हामीले एउटा चाहिँ नि राष्ट्रिय सहमति भन्नुहोस् या नयाँ दृष्टिकोणको चाहिँ नि अवलम्बन गर्नुपर्ने देखिन्छ नेपालको संविधान लागू गर्ने क्रममा र सरकार बनाउने क्रममा। त्यो के हो भने सबभन्दा धेरै सिट ल्याउने पार्टी, बहुमत सिट ल्याउने पार्टी त प्रधानमन्त्री भइहाल्यो, मुख्यमन्त्री भइहाल्यो, नभए पनि सबभन्दा बढी सिट ल्याउने पार्टीको नेता चाहिँ नि प्रधानमन्त्री या मुख्यमन्त्री हुन्छ। त्यसपछि दोस्रो पोजिसन ल्याउनेले दोस्रो चाहिँ नि त्यहाँ सहभागिता र आफ्नो हिस्सा पाउँछ, तेस्रो हुनेले तेस्रो हिस्सा पाउँछ। यो खालको सहमति गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ।
कांग्रेसको इतिहास हेऱ्यौँ भने कृष्णप्रसाद भट्टराईले फ्रान्स गएर आएपछि म राजीनामा दिन्छु, त्यतिन्जेल प्रधानमन्त्री रहिराख्छु भन्दाखेरि गिरिजाप्रसाद कोइरालाले मान्नु भएन। अहिले मानिसहरूले त्यही दृष्टान्त दिएर केपी ओलीजीले चीन भ्रमण गर्न पाउने सम्भावना पनि छैन भन्छ।
होइन, त्यो छैन। केपी ओलीजीलाई मेरो चाहिँ हार्दिक शुभकामना, चीन भ्रमण जानुहोस्, नेपाल चीनको बीचमा राम्रो मैत्री सम्बन्ध स्थापना गर्नुहोस्, होइन, त्यसमा हाम्रो शुभकामना छ। र उहाँले चाहिँ होइन म फ्रान्स जान पाउन्न कि भन्ने होइन, त्यतिखेर हामीसँग बहुमत थियो र किसनजी चाहिँ वास्तवमा विदेश भ्रमण जान चाहनुहुन्थ्यो र हामी आफैले चाहिँ हतारो गरेर उहाँलाई जान दिएनौँ। त्यो नेपाली कांग्रेस इतिहासमा एक हिसाबले हामीले लज्जित हुने दिन हो त्यो, हामीले त्यो गर्नुहुन्थेन, त्यो भइसक्यो। तर अहिले अर्कै सरकार, हामी सत्ता विपक्षमा भए तापनि अहिलेको प्रधानमन्त्रीलाई त्यस्तो खालको घटना हामी दोहोऱ्याउँदैनौँ र तुरुन्तै सरकार बदल्ने चाहिँ गृह कार्य हाम्रो छँदै छैन।
अब म तपाईँसँग एकदमै छोटकरीमा केही प्रश्नको उत्तर चाहेँ, तपाईँहरूको आन्तरिक कुरा। अब संसदीय दलको नेता को हुन्छ?
अब अहिले पार्टी सभापति र संसदीय दलको नेता अब सुशील कोइरालै हुनुहुन्थ्यो, होइन, र एउटै व्यक्ति हुँदाखेरि सहज ढङ्गले नै अहिले मुलुक चल्यो नि। 70को संविधान सभाको चुनावपछि पार्टी सभापति उहाँ नै हुनुभयो, प्रधानमन्त्री पनि उहाँ नै हुनुभयो। व्यवस्थापनमा केही समस्याहरू होलान्, सरकारको व्यवस्थापनमा, पार्टीको व्यवस्थापनमा होइन केही समस्याहरू होलान्, होइन, तर संसदीय दलको नेता या प्रधानमन्त्री र पार्टी सभापतिको बीचमा कुनै सत्ताको लागि द्वन्द्व भएन नि त, जसले गर्दा नेपाली कांग्रेस यो एक कार्यकाल चाहिँ राम्ररी स्थिर भएर चल्यो।
देउवाजी नै हुनुहुन्छ। अब
त्यसमा कमी कमजोरी होलान्, सत्ताको चाहिँ द्वन्द्व भएन नि। त्यस कारणले अहिले पनि महाधिवेशनले भर्खरै देउबाजीलाई चुनिएको छ, त्यहाँले उहाँ नै संसदीय दलको नेता हुनुभयो भने त्यो सहज ढङ्गले चल्छ भन्ने यो मेरो व्यक्तिगत धारणा हो।
सिटौला र पौडेलजीको स्थान,
उहाँहरू पनि पार्टी केन्द्रीय समितिमा बस्नुहुन्छ, देउबाजी पनि त अहिले पार्टी केन्द्रीय समितिमा हुनुहुन्थ्यो नि।
उपसभापति को बन्छ?
अब त्यसको लागि अब पहिला त परिणाम आओस्, होइन होइन होइन, पहिला त नेपाली कांग्रेसको केन्द्रीय समितिको निर्वाचनको पुरै परिणाम आउनु पर्यो नि।
तपाईँहरूको बिचमा आन्तरिक सहमति भइसकेको छ कि सभापतिले मनोनित गर्ने हो नि उपसभापति त?
हाम्रो विधानमा के छ भने अब मनोनित पार्टीका पदाधिकारीहरू निर्वाचित सदस्य मध्येबाट हुन्छन्। अब जुन साथीहरू निर्वाचित भएर आउनुहुन्छ ती साथीसँग सभापतिले परामर्श गरेर त्यसमध्येमा जसको नाममा सहमति जुट्छ या हाम्रो केन्द्रीय
अहिलेसम्म तपाईँहरूको क्याम्पमा यसलाई बनाउने भन्ने सहमति भएको
अब सभापति शेरबहादुर देउपाले सभापतिका लागि प्रस्तुत हुँदा कुनै मन बनाउनु भएको छ, कुनै साथीसँग यो बारेमा सेयर गर्नु भएको छ भन्ने उहाँको कुरा भयो।
तपाईँको जानकारीमा छ कि छैन?
तर मेरो जानकारीमा कसलाई उहाँले उपसभापति महामन्त्री गराउने त्यो बारेमा चाहिँ हामीलाई सेयर गर्नु भएको छैन।
तपाईँको चाहना पदाधिकारीमा?
होइन, अब यो नेपाली कांग्रेस बीपी सुवर्ण शमशेर, गणेश मानजी, किसनजी गिरिजाउ जस्तो महारथीहरूले चलाएको पार्टी हो, नेपालको अग्रणी इतिहास भएको गौरवशाली पार्टी हो। यो पार्टीको केन्द्रीय समितिमा म 16 वर्षदेखि छु, यसैमा मलाई गौरव छ। म जतिको एउटा किसानको छोराले नेपाली कांग्रेसको यति महत्त्वपूर्ण स्थानमा म छु, यो पनि मेरो लागि गौरवशाली विषय हो। तथापि अब पार्टीभित्र केन्द्रीय समितिको सदस्यहरूमा म धेरै पुरानै छु र मैले नेवी सङ्घ पनि चलाएँ केन्द्रीय अध्यक्ष भएर, त्यो पनि 44 सालदेखि 48 सालको सङ्कटपूर्ण अवस्थामा जनआन्दोलनमा म नेवी सङ्घ अध्यक्ष थिएँ र पछि यो 54 सालदेखि 8 वर्ष म तरुण दलको राष्ट्रिय अध्यक्ष थिएँ र म तरुण दलको अध्यक्ष हुँदाखेरि 56 सालको चाहिँ नि निर्वाचनमा पनि म आफू उम्मेदवार बनेर देशभरि म प्रचारमा गएँ र पार्टीले जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीलाई मैले पुरा गरेको छु र परिणाम दिएको छु। त्यहाँदेखि अहिले पनि मलाई पार्टी सभापतिजीले, पार्टी केन्द्रीय कार्य समितिले जुन खालको जिम्मेवारी दिन्छ त्यो म पुरा गर्छु इमान्दारीपूर्वक।
तपाईलाई दिइएको मत ट्याङ्कीभित्र छ, त्यो मत गन्दै गर्दा तपाईँको मत अग्रणी होस्, तपाईँ सशक्त रूपमा केन्द्रीय सदस्य निर्वाचित हुन सक्नुहोस्, हामी यही कामना गर्छौँ र आइदिनु भयो हामी आभार व्यक्त गर्दछौँ।
ल, मेरा प्रति तपाईँले शुभेच्छा पनि दिनुभयो र आफ्नो यो टेलिभिजनको महत्त्वपूर्ण समय पनि दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद र समस्त हाम्रो दर्शकहरूलाई पनि धन्यवाद, सबैलाई म धन्यवाद दिन्छु।
आदरणीय दर्शकवृन्द, हामी थियौँ नेपाली कांग्रेसको 13औं महाधिवेशन विशेष कार्यक्रममा। आजको अध्याय यहीँ बिट मार्दछौँ। साथ दिनुभयो, आभार व्यक्त गर्दछौँ। नमस्ते।